जीवितै स्वर्गमा लिएका मानिसहरू। हनोक र एलियाको कथा। बाइबलमा दुई महत्त्वपूर्ण व्यक्तिहरू छन् जसलाई शारीरिक मृत्यु बिना स्वर्गमा लिइएको थियो, हनोक र एलिया। यी दुईको कथाले परमेश्वरसँगको निकट सम्बन्धलाई देखाउँछ र परमेश्वरले उनीहरूलाई सिधै आफ्नो उपस्थितिमा लैजानुभयो। यहाँ यी दुवैको कथा हेरौँ। हनोकको कथा, उत्पत्ति 5 अध्याय 21-24। हनोक ती थोरै मानिसहरूमध्ये एक हुन् जसलाई मृत्यु बिना स्वर्गमा लिइएको थियो। यद्यपि उनको कथा छोटो छ, यो धेरै शक्तिशाली छ। पृष्ठभूमि। हनोक नोहाका जिजु बाजे थिए र उनी यस्तो समयमा बस्थे जब संसार बिस्तारै पापी हुँदै गइरहेको थियो। तर हनोक धर्मी मानिस थिए जसले परमेश्वरसँगै हिँड्नुभयो। बाइबलको वर्णन उत्पत्ति 5 अध्याय 21-24 मा लेखिएको छ। हनोकको उमेर 65 वर्षको हुँदा उनको छोरो मतुसेलह जन्म्यो। मतुसेलह जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँड्दै रहे। उनका अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। यस वाक्यांशबाट हामी सिक्छौँ कि हनोकले परमेश्वरसँग यति खुसीको जीवन जिउँदा थिए कि परमेश्वरले उनलाई मृत्यु बिना नै स्वर्गमा लैजानुभयो। हनोकको परमेश्वरसँगको हिँडाइ विश्वास, आज्ञापालन र सृष्टिकर्तासँगको गहिरो सम्बन्धलाई प्रतिनिधित्व गर्छ। नयाँ नियममा सन्दर्भ हिब्रू 11:5 मा हनोकको कथा पुनः उल्लेख गरिएको छ। विश्वासद्वारा हनोक यस जीवनबाट लिइए ताकि उनले मृत्यु अनुभव नगर्नेछन्। उनी फेला परेनन् किनकि परमेश्वरले उनलाई लग्नुभयो, किनकि लिनु अघि उनलाई परमेश्वरलाई खुसी पार्ने मानिस भनेर मान्यता दिइएको थियो। यसले हनोकको विश्वासको कारण उनलाई सिधै स्वर्गमा लगिएको थियो भन्ने कुरा स्पष्ट गर्दछ। एलियाको कथा, दोस्रो राजा 2 अध्याय 9-12। दोस्रो व्यक्ति जसलाई मृत्यु बिना स्वर्गमा लिइएको थियो भनेको एलिया हुन्, जो पुरानो नियमका एक महत्त्वपूर्ण अगमवक्ता हुन्। पृष्ठभूमि। एलिया एक महान अगमवक्ता थिए जसले धेरै चमत्कारहरू गर्नुभएको थियो र परमेश्वरको सन्देश इजरायलका मानिसहरूलाई दिइएको थियो। उनले राजा आहाब र रानी जेजबेलसँग गरेको सङ्घर्ष साथै बालका अगमवक्ताहरूसँगको सामना उनका प्रसिद्ध कथाहरू हुन्। बाइबलको वर्णन दोस्रो राजा 2 अध्याय 1-12 मा एलियालाई स्वर्गमा लिइएको कथा उल्लेख गरिएको छ। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाफ दिए। एलियाले भने, तिमीले त गाह्रो कुरो पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। महत्त्व। एलियाको मृत्यु बिना स्वर्गमा लगिनु उनको परमेश्वरसँगको निकट सम्बन्धको प्रतीक थियो। उनले आफ्नो जीवन परमेश्वरको सत्य प्रचार गर्न र चुनौतीपूर्ण परिस्थितिहरूमा पनि उहाँको शक्ति देखाउन समर्पित भएका थिए।
आगोको रथ र आँधीबेहरी परमेश्वरको शक्ति र महिमाको प्रतीक हुन्, जसले एलियालाई सिधै आफ्नो उपस्थितिमा लग्नुभयो। हनोक र एलियाको कथाबाट सिक्न सकिने पाठहरू। परमेश्वरसँग हिँड्नु। हनोक र एलिया दुवै परमेश्वरसँग नजिक थिए। हनोकले इमान्दारताका साथ हिँडे र एलियाले आफ्नो जीवन परमेश्वरप्रति समर्पित गरे। यी कथाहरूले हामीलाई विश्वास र आज्ञापालनको जीवन जिउन प्रेरित गर्छन्। विश्वास र धार्मिकता। हिब्रू 11:5ले हनोकलाई लिइनुको कारण उनको विश्वास हो भनी बताउँछ। विश्वास र धार्मिकता हाम्रो परमेश्वरसँगको सम्बन्धको मुख्य अंश हो। जब हामी विश्वासमा हिँड्छौँ, हामी परमेश्वरसँग गहिरो सम्बन्धमा बाँच्छौँ। मृत्यु र जीवनमाथि परमेश्वरको नियन्त्रण। यी दुवै कथाहरूले परमेश्वरको मृत्यु र जीवनमाथिको सम्पूर्ण नियन्त्रण देखाउँछ। उहाँले हनोक र एलियालाई मृत्यु बिना लानुभएको थियो, जसले उहाँको सर्वोच्चताको प्रमाण दिन्छ। अनन्त जीवनको आशा। हनोक र एलियाको कथा हामीलाई परमेश्वरसँग अनन्त जीवनको आशा देखाउँछ। जसरी उनीहरू स्वर्गमा लिइए, बाइबलले ख्रीष्टमाथि विश्वास गर्नेहरूलाई पनि अनन्त जीवनको प्रतिज्ञा दिनुहुन्छ। हनोक र एलियाको कथा हामीलाई विश्वास, आज्ञापालन र परमेश्वरसँगको निकट सम्बन्धको जीवन जिउन प्रेरित गर्छ।